नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। राजा फर्काउने आन्दोलनमा दुई नेपालीको ज्यान जानुका साथै ठूलो धनराशिको क्षति भएसँगै यो आन्दोलनले अब नयाँ मोड लिएको छ। आन्दोलनका नायकी भनिएका दुर्गा प्रसाई फरार छन्। राप्रपा नेता रविन्द्र मिश्र लगायत पक्राउ परेका छन्। महानगरका मेयर बालेन्द्र शाहले आन्दोलनका नाममा सार्वजनिक सम्पत्तिको तोडफोड भएकाले पूर्व राजाको नाममा 7 लाख हाराहारीको क्षतिपूर्तिको बिल पठाएका छन्। एक थरीले विधिको शासन भन्दै महानगरको प्रशंसा गरिरहेका छन् भने अर्को पक्ष पूर्व राजा ज्ञानेन्द्रले अनुमति नमागेकाले उनलाई बिल पठाइनु चर्चा बटुल्ने मेलो भन्दै आलोचना गरिरहेका छन्। खैर, लोकतन्त्रमा आलोचना, विरोध र असन्तुष्टि पोख्न मजाले पाइन्छ, तर त्यसको स्वरूप शान्तिपूर्ण हुनुपर्छ। शुक्रबार भएको अराजक आन्दोलन ज्ञानेन्द्र शाहको नाममा भएकाले उनले त्यो आन्दोलनको सम्पूर्ण जिम्मा लिनुपर्ने भनाइ पनि आइरहेको छ। के उनले सार्वजनिक रूपमा कतै आह्वान गरेका छन्? सम्भवतः छैनन्। यसमा आन्दोलनको नेतृत्व गरेको राप्रपाको भूमिका चाहिँ के हुन्छ? अब राजा फर्काउने आन्दोलन कसरी अघि बढ्ला? यिनै समसामयिक विषयमा आज हामी कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ अधिवक्ता ओमप्रकाश अर्याल। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
पहिला अब यो शुक्रबार जे भयो अत्यन्त दुःखद घटना भयो, यसको जिम्मेवारी कसले लिने भन्ने प्रमुख प्रश्न आउँछ। एक थरीले भनेका छन् आन्दोलनको कमान्डर तोकिएकाले दुर्गा प्रसाईले जिम्मा लिनुपर्छ, पूर्व राजाको नाममा आह्वान भएकोले पूर्व राजाले लिनुपर्छ, राप्रपा वा नवराज सुवेदी कसले लिनु पर्ला यो आन्दोलनको जिम्मेवारी? अब
अनि यो आन्दोलनको सुरु चाहिँ त केही वर्ष अगाडि दुर्गा प्रसाईबाटै सुरु भएको हो र त्यसमा चाहिँ पूर्व राजा ज्ञानेन्द्रले इन्डोर्स गरिदिनु भएको, त्यहाँबाट सल्केको हो यो चाहिँ। त्यसकारणले यो चाहिँ अब उहाँको मुख्य सहयोगी पनि अहिले दुर्गा प्रसाई नै देखिनुभयो, जनकमान्डरै भनेर तोकियो र त्यो पनि कसले तोक्यो भन्दा त्यो पर्दा पछाडिबाट चाहिँ पूर्व राजा ज्ञानेन्द्रले तोक्नुभयो।
त्यसको आधिकारिक पुष्टि कतै त भएको छैन नि सर?
गरिसकेपछि अब होइन, जुन कुरा प्रत्यक्ष रूपमा गर्न पाइँदैन त्यही कुरा म लुकेर गर्छु भन्न पाइँदैन कि। त्यस कारणले उहाँले चाहिँ अप्रत्यक्ष रूपमा त्यो काम गर्नुभयो। एकदमै बडो घृणित काम हो यो, किन भन्दा त्यहाँ चाहिँ मान्छेको हत्या भयो, मान्छेलाई जलाएर मारियो, जिउँदै जलाएर मारियो, आगजनी गरियो, तोडफोड गरियो, लुटपाट गरियो, गर्न नहुने जति सबै गरियो। त्यस कारणले यसको केन्द्रमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र हुनुहुन्छ।
आन्दोलन भन्दा पनि हिंसा भड्काउने नै उद्देश्य जस्तो देखिन्छ है सुरुदेखि नै, तपाईँलाई त्यस्तो लाग्छ?
हजुर हजुर हजुर, त्यो देखियो एकदमै। त्यस कारणले यो चाहिँ यो कुनै पनि हिसाबले क्षम्य हुने अवस्था छैन। यो
यसको जिम्मा अब ज्ञानेन्द्र शाहले लिनुपर्छ।
जिम्मा लिनु पर्यो, उहाँले लिनु पर्यो, उहाँले लिनै पर्छ नि। महानगरले त जिम्मेवार बनाइ नै सक्यो काठमाडौँ महानगरपालिकाले।
त्यो क्षतिको बिल पठाएको छ महानगरपालिकाले, तर फेरि एक थरीले के भनिरहेका छन् भन्दाखेरि त्यो कार्यक्रम गर्नको लागि अनुमति त ज्ञानेन्द्र शाहले माग्नु भएको होइन, उहाँलाई किन पठाउने त, जसले अनुमति माग्यो कार्यक्रमका लागि उसैलाई क्षतिपूर्तिको बिल भराउनु पर्छ भन्ने तर्क छ नि।
हजुर, होइन, जे भए पनि पर्दा पछाडिबाट उहाँले गरे हो होइन। अब यो कुरा त उहाँले अब भन्नु पर्यो नि त, उहाँ एउटा नागरिक हो, पूर्व राष्ट्राध्यक्ष हो, पूर्व राजा हो, अहिलेको नागरिक हो। We are equal citizen, हामी सबै समान नागरिक हो। उहाँलाई त्यो कुरा चित्त बुझ्दैन भनेदेखि उहाँले भन्ने ठाउँ त पक्कै पनि अदालत होला, अदालतमा गएर भन्नु पर्यो। अनि पर्दा पछाडिबाट उहाँले गरे हो कि होइन भन्ने कुरा चाहिँ त्यसपछि त्यो बुझिएला नि त्यो कुराहरू। किन भन्दा यो कुरा अहिले त यो खालि एउटा दण्ड जरिमाना, प्रशासनिक दण्ड जरिमानाको तहमा छ। भोलि यसलाई त क्रिमिनलाइज गर्न सकिन्छ नि।
मान्छेकै ज्यान गएको छ त।
यो त भोलि अपराध कसले गर्यो भन्ने कुरा, अपराधको योजनाकार को हो भन्ने कुरासँग सम्बन्धित छ नि। अहिले यत्तिकै यो खालि प्रशासनिक दण्ड सजायको मात्रै विषय छैन नि, यो त प्रस्थान बिन्दु मात्रै हो नि। प्रशासनिक दण्ड सजाय गर्ने अधिकार स्थानीय तहलाई पनि छ, उसले त्यो तहबाट गर्यो। तर यसमा मान्छे मारिएको हुनाले, आगजनी भएको, लुटपाट भएको हुनाले र त्यो पर्दा पछाडिबाट गरे पनि, पर्दा अगाडि आएर गरे पनि त्यो चाहिँ अपराध हुन्छ। त्यसकारणले यो चाहिँ अप्रत्यक्ष रूपमा गर्यो कसैले भन्दैमा त्यसले छुट पाउने भन्ने तर्क गर्न मिल्दैन, त्यो झन् गम्भीर हुन्छ
अब ज्ञानेन्द्र शाहलाई जिम्मेवारी बोध गराउने बाटो चाहिँ के हुन्छ? एउटा भौतिक क्षतिको लागि महानगरले क्षतिपूर्तिको बिल पठाएको छ, त्यो अर्को भयो, मानिसको ज्यान गएको छ, अब यसको बाटो चाहिँ के हुन्छ? प्रक्रिया कस्तो हुन्छ? दलहरूले वार्ता गर्नुपर्छ अथवा के हो?
होइन। यो चाहिँ फौजदारी कानुनको उल्लङ्घन गरिसकेपछि र अरू प्रशासनिक कानुनहरूको उल्लङ्घन गरिसकेपछि तिनै कानुनहरू सक्रिय हुन्छन्। त्यो कानुन बमोजिम अगाडि बढ्दाखेरि जसको जे दोष हो त्यो दोष हो कि होइन उसले पनि आफ्नो भनाइको मौका, सफाइ राख्ने मौका पाउँछ। त्यसपछि अगाडि बढ्ने कुरा हो, त्यो कानुनी प्रक्रियामा आइसकेपछि भन्ने कुरा हो। त्यसको निचोड चाहिँ त्यतिखेर आउँछ।
एक थरीले अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्नुपर्छ भनिरहेका छन्, के उनी पक्राउ पर्न सक्छन्? त्यसका लागि कानुनी आधार बलियो छ सरकारसँग? के छ कानुनी आधार?
होइन, जाहेरी दरखास्त अब कस्तो पर्छ होइन, अब यत्रो अपराध त भयो नि, अपराध नभएको भन्ने छैन, अपराध भयो, अपराध भइसकेपछि जाहेरी दरखास्त पर्ला। अब जाहेरी दरखास्तमा कस कसलाई किटानी नाम लेखेला, कसैको नलेखेला, अनुसन्धान गर्दै जाँदाखेरि खुल्ला होइन। हो त्यो कुरा चाहिँ अब फौजदारी अनुसन्धान सुरु भइसकेपछि थाहा हुने कुरा हो त्यो चाहिँ।
अब दुईजनाको निधन भयो, घटना यो उत्तेजक र हिंसक हुनुमा चाहिँ को बढी जिम्मेवार छन् होला? तपाईँले भन्नुभयो पूर्व राजाको नाममा आन्दोलन भएकाले उनले नैतिक जिम्मेवारी अथवा जिम्मेवारी लिनुपर्छ, त्यो अर्को पाटो भयो। तर घटना घटिसकेपछि एट the moment त्यहाँनिर पनि रोक्न सकिन्थ्यो अथवा न्यूनीकरण गर्न सकिन्थ्यो नि। उदाहरणको लागि प्रहरीले सुरक्षा चुस्तता बढाउन सकेन अथवा घटनालाई आकलन गर्न सकेन। अर्को फेरि स्थानीय प्रशासनले दुईटा खेमालाई सोही दिनमा आन्दोलन गर्नका लागि अनुमति दियो त्यहाँनिर, अथवा दुर्गा प्रसाईले निषेधित क्षेत्रमा गाडी हुइकाएर लिएर गए। त्यो घटना उत्तेजित हुनमा चाहिँ को बढी दोषी देख्नुहुन्छ?
त्यो अनुसन्धानले नै बताउने कुरा भयो होइन। अहिले मैले प्रिजज गर्नु पनि त्यति उपयुक्त भएन कि त्यो चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि खुल्छन्, यी सबै कुराहरू खुल्छन्। राज्यको तर्फबाट कमी कमजोरी भएको छ र अपराध घटाउने तरिकाले नै भएको छ, कोही पदाधिकारी अपराध घटोस् भनेर त्यस्तो खालको चाहिँ त्यसको लागि एउटा स्पेस बनाइदिएको छ भनेदेखि चाहिँ त्यसलाई पनि अपराधीकरण गर्न सकिन्छ होइन।
जडीबुटी प्रशोधन केन्द्र खराबी भएको छ।
रोकथाम नगरिसकेपछि त अपराध हुन्छ नि। रोकथाम नियन्त्रण नगर्दाखेरि जुन चाहिँ त्यो अपराध गर्नलाई एउटा स्पेस दियो, यदि त्यो योजनाबद्ध छ भने त्यसमा पनि अनुसन्धान हुनुपर्छ। र चाहिँ यतापट्टि जो आन्दोलनको नाममा योजनाबद्ध रूपमा जे जस्तो क्रियाकलापहरू गरियो त्यो चाहिँ राज्यलाई त पुरै प्रहरीमाथि चाहिँ गाडी कुदाउने तहको क्रियाकलापहरू त्यहाँ झन्डै त्यही नै भइसकेको अवस्था हो। र यो कुरा फेरि अहिले होइन नि, यो त पहिलो दिन होइन नि। दुर्गा प्रसाईका अभिव्यक्तिहरू, हरेक अभिव्यक्तिहरू एउटा वारदात हो उनको। त्यस्तो मान्छेलाई जब पूर्व राजाले लिएर हिँड्छन् भनेदेखि हामीले सांस्कृतिक रूपमा त उनलाई मानेकै हो नि, सामाजिक रूपमा त हामीले उनलाई मानेकै हो नि, उहाँलाई मानेकै हो नि होइन। तर चाहिँ उहाँले चाहिँ के छ भने जुन एउटा राजनीतिक महत्त्वाकांक्षा पुरा गर्नको लागि यस्तो चाहिँ आपराधिक क्रियाकलापमा संलग्न भइरहेको मान्छेलाई, कन्टिन्युअस क्राइममा चाहिँ संलग्न भइरहेको मान्छेलाई, कन्टिन्युअस क्राइम जसले निरन्तर अपराध गरिरहेको छ उसलाई नै प्रमुख सहयोगी हो, मेरो मुख्य कमान्डर हो भनेपछि त उहाँ चाहिँ अब जे हुनुहुन्थ्यो उहाँ भित्रबाट त्यही कुरा अहिले प्रकट भयो। त्यो कुरा विगतदेखि नै देखिया हो। उहाँले चाहिँ त्यत्रो एउटा राजाको परिवार सबै नरसंहार भयो, त्यसको एक वर्ष पनि बित्दा नबित्दै चाहिँ राज्य शक्ति आफ्नो हातमा लिनुभयो 59 साल असोजको 18 गते। त्यसपछि फेरि चाहिँ पछि टोटल्ली चाहिँ आफै मन्त्री परिषदको अध्यक्ष भएर चलाउनु भयो। त्यो बिचमा उहाँले चाहिँ देशै छोडेर गएका, देश छोडेका, धर्म छोडेका मान्छे, तुलसीगिरी जस्तो मान्छेहरू ल्याउनु भयो उहाँले। भनेपछि विगत त उहाँको राम्रो थिएन, त्योभन्दा अगाडि पनि धेरै आरोप छन् उहाँमाथि।
ठिक छ, तर यति हुँदा हुँदै पनि ज्ञानेन्द्र शाहले राजा बन्ने चाहना व्यक्तिगत रूपमा त राख्न पाउलान्।
हजुर
राप्रपाले पनि राजा फर्काउने अभियान भनौँ न एउटा एजेन्डा लिएर अगाडि बढ्न सक्ला, उसको एजेन्डा हुन सक्छ, तर त्यो बाटो चाहिँ संवैधानिक बाटो भयो हुनु पर्यो, कानुनी बाटो भयो, ब्यालेटको बाटो हुनु पर्यो, हिंसा र अराजकताको बाटो हुनु भएन, होइन?
हजुर, हिंसा हुनु भएन, उहाँहरूले त्यो चाहिँ गर्न नपाउने भन्ने छैन, पाउनुहुन्छ।
यहाँ आन्दोलनको कमान्डर दुर्गा प्रसाई अहिलेसम्म पक्राउ पर्नु भएको छैन।
हजुर,
मुख्यतः धेरै मानिसहरू चाहिँ पक्राउ पनि परेका छन्। यो चाहिँ सरकारले पक्रिन नचाहेको वा नसकेको के लाग्छ
होइन, यो पनि तथ्यको कुरा हो, मैले यत्तिकै चाहिँ भन्न मिल्दैन होइन।
यसो हेर्दा नि?
साँच्चीकै लुकिया पनि हुनसक्छ, तत्कालै किन चाहिँ पक्राउ गरिएन होइन, अरूलाई त त्यस्तो छुट हुँदैन। प्रहरी माथि नै गाडी गुडाउन थालिसकेपछि होइन त्यो गर्दाखेरि पनि किन छुट भयो?
त्यही त, निषेधित क्षेत्रमा त्यही पनि होइन।
यस्ता छुट त पहिलेदेखि भयो नि। किन भन्दा दुर्गा प्रसाईको जन्म त फेरि पनि केपी ओली र प्रचण्डको कारणले भएको हो नि त, त्यहाँबाट भएको हो जन्म। त्यस कारणले चाहिँ अब यो सबै देखियो, अहिले प्रकट भयो नि, सबै कुराहरू प्रकट भयो अहिले। र यो चाहिँ अहिले यसको मुख्य भागीदार चाहिँ पूर्व राजा ज्ञानेन्द्र हुने हुनुभयो।
अब यसको कमान्डर दुर्गा प्रसाई जस्ता व्यक्तिलाई तोकिँदा पनि यो आन्दोलनले हिंसक रूप लिन पुगेको हो भन्न मिल्छ?
अब त्यो त अरूको पनि त्यही त ताल देखियो नि। अब अरूको पनि जो चाहिँ समाजमा सभ्य भनेर चिनिनु भएको मान्छेहरू पनि त्यही दुर्गा प्रसाईसँगै सहकार्य गर्दाखेरि उहाँहरूलाई चाहिँ बडो आनन्द आयो, खुसी लाग्यो होइन।
रविन्द्र मिश्रलाई इङ्गित गर्नुभयो।
उहाँहरूका पनि अभिव्यक्ति त्यस्तै भयो नि। त्यस कारणले अब सद्बुद्धि चाहिँ पलाओस् भन्ने कुरा हो, सद्बुद्धि पलाएन उहाँहरूको।
तपाईँको त पूर्व सहकर्मी पनि सँगै बसेर काम गरेको।
हाम्रो सहकर्मी पनि हो, तर अब उहाँको के के महत्त्वाकांक्षाले गर्दाखेरि अब कुन तहमा चाहिँ सङ्गत गर्न पुग्नुभयो, अब दुःख लागेको छ त्यसमा त।
आन्दोलनकै दौरान उहाँले सरकारलाई संयमता अपनाउन, जिम्मेवारी बोध गर्न अथवा नवीन समझदारी कायम गर्न, नभए सिरिया बङ्गलादेश हुने खतरा छ भन्ने चेतावनी दिनुभएको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो चाहिँ त हुन सक्छ, जनता चाहिँ हिंसामा जान सक्छन् भन्ने कुरा त्यो नहुनको लागि चाहिँ एउटा राजनीतिक हिसाबले छलफल गरौँ, संवाद गरौँ, समझदारी गरौँ, अगाडि बढौँ, त्यो राजनीतिक भाषा हो। तर चाहिँ फेरि हिंसा उन्मुख बनाउने, उत्तेजक बनाउने, हिंसा भड्काउने काम चाहिँ गर्नु भएन नि।
रविन्द्र मिश्रजीले चाहिँ नवीन समझदारीका लागि आह्वान गर्नुभएको थियो नि, त्यो नवीन समझदारीको औचित्य छ अब?
होइन, औचित्य त अहिले त समाप्त भयो। किन भन्दाखेरि जो पात्र अगाडि आउनुभयो नि, त्यस्तो पात्रलाई ल्याइसकेपछि, आपराधिक पात्रलाई अगाडि ल्याएपछि अब उहाँहरूको फेस भ्यालु चाहिँ छैन, कसैको पनि छैन। त्यहाँ चाहिँ ठिक छ, राजतन्त्रको बारेमा हाम्रो समाजमा, हाम्रो राष्ट्रमा सहानुभूति नभएको पनि होइन, राजतन्त्रको बारेमा एउटा सहानुभूति पनि छ। तर यसको यो मुद्दा बोक्ने मान्छेहरू यसले नेतृत्व चाहिँ पाउँदै पाएन। एकजना मान्छे पनि यो विचारको चाहिँ नेतृत्व गर्न लायकको कोही पनि देख्नु भएन। त्यस कारणले गर्दाखेरि
राजतन्त्रको पक्षमा तपाईँले सहानुभूति छ भनेर भन्नुभयो नि, समाजमा त्यो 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 सहानुभूति चाहिँ राजतन्त्रलाई माया गरेर अथवा राजा आयो भने देश विकास होला, अभिभावकत्व ग्रहण होला भन्ने मनसायले हो अथवा यी दलहरूप्रतिको वितृष्णाले हो?
समाजमा छ। अब हाम्रो त हजुर होइन, मूलत चाहिँ पुरानाप्रतिको वितृष्णा हो होइन। किन भन्दा गणतन्त्र त राजतन्त्र फालेर आएको हो। अब गणतन्त्रले चाहिँ राम्रो गरेन भनेदेखि फेरि पनि स्वत बाई डिफल्ट के फेरि चाहिँ पुरानो व्यवस्थाले नै को चर्चा हुन्छ नि त। अब हो होइन राम्रो के हो भन्ने कुरा त अन्तिममा फेरि जनतालाई नै सोध्नुपर्ने हुनसक्छ। तर त्यो जनतालाई सोध्ने वातावरण पनि हुन्थ्यो कि कतै जनतामै जान्थ्यो कि त्यो मुद्दा, त्यो सम्भावना थियो नि त। तर अहिले चाहिँ त्यो कुरा अवरुद्ध भयो। किन भन्दा यसलाई चाहिँ अपराध उन्मुख बनाइयो।
भनेपछि राजा फर्काउने अभियान अहिले तुइएको।
त्यो चाहिँ पूर्व राजा ज्ञानेन्द्र र चाहिँ दुर्गा प्रसाईको लगायतको जो चाहिँ हिंस्रक मान्छेहरूको जुन किसिमको साँठगाँठ भयो, यसले चाहिँ आत्मघात गर्यो, उहाँहरूलाई आत्मघात चाहिँ गर्यो यसले।
अब दोस्रो जनआन्दोलन र संविधान मार्फत चाहिँ संविधानले राजालाई एक किसिमको स्थानमा राखेको छ, त्यहीँ बसुन् भन्ने दलहरूको अहिले चाहना छ। तर यो बीचमा कतिले चाहिँ राजा ज्ञानेन्द्रलाई पक्राउ गर्नुपर्छ, पूर्व राजा ज्ञानेन्द्रलाई उहाँको पासपोर्ट रद्द गरिनुपर्छ भन्ने कुराहरू आइरहेको छ। तपाईँलाई के लाग्छ, ज्ञानेन्द्र शाहको पासपोर्ट रद्द गरिनुपर्छ?
होइन, यसको त आफ्नो कानुनी प्रक्रिया छ होइन।
त्यो बाटोमा जान सक्ने आधार छ अहिले सरकारलाई?
अपराधमा उहाँ संलग्न हुनुभएको छ भने उहाँलाई छुट हुँदैन, हाम्रो कानुनले छुट दिँदैन, त्यति हो।
पक्राउ पनि त्यही बाटोबाट जानुपर्छ।
अरूलाई जे हुन्छ त्यही नै हुन्छ। त्यो त भोलि चाहिँ राष्ट्रपतिलाई पनि हुनसक्छ, पूर्व राष्ट्रपतिलाई पनि हुनसक्छ, पूर्व राजालाई पनि हुनसक्छ। उहाँले छुट्टै चाहिँ विशेषाधिकार केही पनि पाउनुहुन्न।
त्यसको सम्भावना चाहिँ कतिको देख्नु भएको छ त?
सम्भावना त हुन पनि सक्छ होइन। यो चाहिँ वितण्डा जे छ, यो वितण्डा चाहिँ सानोतिनो वितण्डा होइन नि। यो व्यक्तिको चाहिँ घरमा गएर तोडफोड गर्ने, आगजनी गर्ने, ढुङ्गामुढा गर्ने, लुटपाट गर्ने, मान्छे जिउँदै जलाउने, यो सानो कुरा हो त
अब यो बिचमा आन्दोलन चलिरहँदा शुक्रबार नि धेरै अरू घटनाहरू पनि भयो, जस्तो मानिसहरूले व्यावसायिक भवनहरूमा क्षति पुर्याएको, बाटभटेनीमा सामान लुटपाट गरेको। यो नेपाली आन्दोलनको त्यो सिन चाहिँ होइन कि विगतका आन्दोलनहरूमा खासै त्यस्तो देखिन्थेन होइन।
होइन।
बाहिरतिर चाहिँ लुटपाट भएको देखिन्थ्यो, बङ्गलादेशमा देखियो, इभन अमेरिका लगायतका धेरै सहरहरूमा पनि लुटपाट गर्दाखेरि चाहिँ आन्दोलनहरू हुँदाखेरि पसलहरूमा क्षति पुगेको देखियो।
अहिलेको हजुर
कता पढाएको थियो नि, अब व्यवस्था फेर्ने भन्दा पनि जनता फेर्नु पर्यो भन्ने खालको कुराहरू पनि आइरहेछन्। यो हाम्रो यो लुटपाट नै नेपालीहरूको आन्दोलनको शैली थिएन, त्यो यो अराजकता कसरी निम्त्यो होला?
होइन, दुर्गा प्रसाई र पूर्व राजा ज्ञानेन्द्रको यो बिचको कुरा हो, उहाँहरूको योजनाको कुरा हो, उहाँहरूसँग जोडिएका मान्छेको कुरा हो। दुर्गा प्रसाई नचिनेको मान्छे हो र सारा संसारले चिनेको छ, मुद्दा विचाराधीन छ, हरेक अभिव्यक्तिमा अपराध छ त्यहाँ, हरेक अभिव्यक्ति चाहिँ वारदात हो। त्यो जान्दा जान्दै चाहिँ उहाँको सबैभन्दा प्रिय पात्र चाहिँ दुर्गा प्रसाई भइसकेपछि, जसरी पहिला चाहिँ तुलसी गिरी हुनुभयो, उहाँको सङ्गत के रहेछ भन्ने कुरा त्यतिखेर पनि बुझियो। देश छोडेका, धर्म छोडेका मान्छे, उहाँले खै धर्म रक्षाको लागि आउने भन्नुभएको छ, कुन चाहिँ धर्मको रक्षा गर्ने हो उहाँको पनि हेर्दाखेरि अब यो लुटपाट उहाँको धर्ममा त पर्दैन होला, सनातन धर्मको। त्यतिखेर पनि चाहिँ अब धर्मै छोडेको मान्छेकोले चाहिँ धर्म रक्षा गर्नलाई ल्याएको त होइन होला। उहाँको सम्बन्ध कता छ भन्ने कुरा, पूर्व राजा ज्ञानेन्द्रको सम्बन्ध चाहिँ वास्तवमा कता छ? त्यतिखेर पनि तुलसी गिरीलाई कसले इन्जेक्ट गर्यो, यो मान्छेलाई उपाध्यक्ष बनाउनु पर्छ भनेर उहाँलाई को मार्फत भनियो?
कसले भन्यो, कसको सुझावमा ल्याउनु भयो त्यतिखेर? बडो डरलाग्दो कुरा छ। त्यो त सानो कुरा थिएन नि त्यतिखेरको पनि। देशै छोडिसकेका मान्छे, धर्म नै छोडिसकेका मान्छे राजाको चाहिँ मुख्य सहयोगी भएर आउँदाखेरिको अवस्थामा अब अहिले पनि चाहिँ अब जो अर्को साइडमा छ, जसलाई चाहिँ दायरामा ल्याउनु पर्ने हो, कानुनको दायरामा ल्याउनु पर्ने हो, उसलाई नेता मान्दाखेरि, मुख्य अभियन्ता मान्दाखेरि उहाँको विश्वसनीयता कहाँ गयो?
नेपाली राजनीतिमा दुर्गा प्रसाई जस्ता व्यक्तिहरूको प्रभाव किन यति बलियो भएको होला? अरू विगतका सरकारका पालमा पनि माओवादीसँग पनि त्यत्तिकै निकट, एमालेसँग पनि त्यत्तिकै निकट र अहिले राजाले पनि दुर्गा प्रसाईलाई कमान्डर थापेर आन्दोलन चलाउनु पर्ने, उहाँ यति प्रभावशाली किन हुनुभयो होला?
हैन, अहिले चाहिँ जो बढी भ्रष्टाचार गर्न सक्छ, जो अपराध गर्न सक्छ, ऊसँगै राजनीतिक शक्ति केन्द्रको चाहिँ सम्बन्ध बढ्दै जान्छ। यो देखियो अहिले। त्यो चाहिँ पूर्व राजामा पनि त्यही देखियो, यी दलका मुख्य पदाधिकारीहरू, दलका अध्यक्षहरूमा पनि, पूर्व प्रधानमन्त्रीहरूमा धेरैजसोमा त्यो खालको अवस्था देखियो। अब यहीँ देखियो, सबैतिर देखियो यो। अब व्यापारीको घरमा बसेर चाहिँ सरकार बनाउने कुराहरू हुन्छन् होइन। दुर्गा प्रसाईकै घरमा बसेर सिङ्गो पार्टी नै एकीकरण भएको हो, कम्युनिस्ट पार्टी बन्या हो, दल के अरे सरकार बन्या हो। त्यसै गरेर अरू व्यवसायीको घरमा बसेर चाहिँ सरकार गठनको चाहिँ सम्झौता गरिन्छ, संविधान संशोधनका मुद्दाहरू त्यहाँबाट प्रवेश गराइन्छ। त्यसकारणले अब यो चाहिँ अहिलेको मुख्य कुरा, मुख्य समस्या नै यही हो। यो प्रश्नको त जवाफ हामीले अलि गहिरोसँग खोज्नुपर्छ।
देश त अब हामीले भनेका छौँ नि त विधिको शासनले चल्नु पर्छ होइन, हामीसँग संविधान पनि छ। तर अहिले पछिल्लो घटनाक्रमहरू हेर्ने हो भने जो हेऱ्यो त्यही बढी उग्र, सोसियल मिडियामा पनि सबैलाई अटेन्सन नै चाहिने, यसो हेर्दा सबैलाई नायक बन्ने रहर, त्यसले गर्दा पनि अराजकता मौलाएको हो भन्न सकिँदैन। यो आन्दोलनको स्वरूप अराजक हुनुमा चाहिँ हरेकलाई नायक बन्ने रहर के, नायक कसरी भन्ने भन्दा उसँग एजेन्डा पनि छैन, काम गर्ने शैली पनि छैन, अनि विगत पनि नभएपछि त अराजकताको सहारा लिनु पर्यो नि त।
त्यो चाहिँ हो हजुर, त्यो चाहिँ हो, त्यो चाहिँ हो। किन भन्दा जो चाहिँ शासन सत्ता सञ्चालन जसले गरेको छ नि, उसले कमी कमजोरी गरेपछि उसमा नै लिगल कल्चर नभएपछि अरू बाँकीले त अराजकता हुन पाए नि। जस्तो केपी ओलीले कतिचोटि भन्नुभयो उहाँले जाई लाग्नको लागि कतिचोटि भन्नुभयो होइन। भनेपछि अब देशको प्रधानमन्त्री कार्यकारी प्रमुखले जब हिंसाको भाषा बोल्छ र उसले चाहिँ पुलिस प्रशासन पनि उसँग छ, ब्युरोक्रेसी पनि उसँग छ, उसले चाहिँ अनि आफ्नो जत्थाहरूलाई चाहिँ जाइलाग भन्छ, न्यायालयलाई थ्रेट गर्छ। भनेपछि अब जब देशको कार्यकारी प्रमुख, देशको प्रधानमन्त्री नै सभ्य छैन, असभ्य छ भनेदेखि अब त बाई डिफल्ट चाहिँ अपोजिसनहरूले, अरू बाहिर भएका, सरकार बाहिर भएका मान्छेले अराजकताबाट नै समाधान खोज्नु त त्यो त स्वाभाविकै हुन्छ त्यस्तो अवस्थामा। त्यस कारणले अहिलेको अराजकताको जिम्मेवार त देशको प्रधानमन्त्री केपी शर्मा ओली पनि छन्, पूर्व प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल पनि छन् होइन। यिनीहरू दुइटैको पृष्ठभूमि नै त्यस्तै छ, हिंसा व्यक्ति हत्याबाट आएको छ दुइटैको। उनीहरू अहिले पनि चाहिँ हिंसाको धम्की दिइरहेको हुन्छन्, जाई लाग भन्छन् र जाई लागेका पनि छन्। उनीहरूका मान्छेले गएर कसैलाई केही गरिहाले भने पनि कानुनले छोएको अवस्था छैन कतिपय अवस्थाहरूमा। त्यस कारणले गर्दाखेरि यसको चाहिँ अब यो त चाहिँ यसको लिगासी नै हेर्ने हो भनेदेखि त त्यहाँसम्म जान्छ
अब यो राजा फर्काइनुपर्छ भन्ने एजेन्डा बोकेको दल राप्रपा को आजको दिनमा स्ट्यान्ड के हुनुपर्छ? उसले अल्टिमेटम दिएको छ सरकारलाई, आफ्ना नेतालाई 24 घन्टाभित्र रिहा नगरे जे पनि हुन सक्ने भन्ने खालको। राप्रपा कसरी अगाडि बढ्नुपर्छ, के छ उसको स्ट्यान्ड, के हुनुपर्छ?
होइन। अब त्यहाँ मान्छे मरेकै होइन भन्नु पर्यो उहाँले होइन, मान्छे मरेकै होइन, जलाइएकै होइन भन्ने कुरा स्थापित भयो भनेदेखि त होला। मान्छे जलाएर मार्ने कुरा छ, लुटपाट गर्ने कुरा छ, अनि आन्दोलनको आह्वान चाहिँ उहाँहरूले गर्नुहुन्छ। दुर्गा प्रसाईलाई नेता मान्नु भएको छ, त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर उहाँहरू पनि जोडिनु भएको छ। पूर्व राजाकै सल्लाह बमोजिम जनकमान्डर तोकिया छ भनेपछि अब त्यसबाट छुट पाउनुहुन्छ भन्यो भनेदेखि अब जङ्गली राज्यको हिमायती उहाँहरू हो भने उहाँहरूमाथि पनि जङ्गली राज्यमा जे हुन्छ त्यस्तै दमन होला। फेरि हामी त्यो चाहन्नौँ, कसैले पनि लिगल कल्चर हुनु पर्यो नि, कानुनले काम गर्नु पर्यो नि। अहिले कुनै प्रतिशोध राखे होइन नि, अहिले त अपराध त भयो नि, मान्छे पीडित हुने अनि चाहिँ अपराधीलाई चाहिँ सजाय नहुने भन्ने कुरा हुन्छ र पीडितै भएको छैन कोही पनि भन्ने देखाउनु पर्यो। त्यसो भए
अब अनुसन्धान सही प्रक्रियाबाट अगाडि बढ्यो भने रविन्द्र मिश्र लगायतका नेतालाई कस्तो कारवाही हुन्छ होला?
त्यो त अब कानुनमा छ होइन, विभिन्न कुरा पत्र पत्रिकामा आएको छ। मान्छे मरेकोमा अब जे हुन्छ त्यही हुन्छ होइन। अब त्यो चाहिँ योजनाबद्ध थियो भने त्यही हुन्छ।
कहीँ चाहिँ होइन यो चाहिँ भुलवश भयो होइन, कुनै चाहिँ नेग्लिजेन्सको कारणले भयो भनेदेखि चाहिँ होइन, हेलचक्राइको कारणले भयो, अब अर्कै हुन्छ। अब योजनामा को को थिए, को प्रत्यक्ष संलग्न थिए, को अप्रत्यक्ष संलग्न थिए, त्यो पाटो खुल्ला, निर्दोष पनि हुन सक्नुहुन्छ। तर चाहिँ उहाँहरूको जे चाहिँ अहिले मञ्चमा जसरी चाहिँ गतिविधिहरू गर्नुभयो त्यसले गर्दाखेरि जुन किसिमको चाहिँ अपिल भयो, त्यहाँबाट प्रोभोकेसन भयो, त्यसलाई कति चाहिँ रिलेट गर्न सकिन्छ त्यो आगजनी र जिउँदै मान्छे जलाएकोमा भन्ने कुरासँग सम्बन्धित हुन्छ। त्यस कारणले त्यो चाहिँ अनुसन्धानबाट खुल्ने कुरा हो।
अब अनुसन्धान पनि तटस्थ तरिकाले अगाडि बढ्नु पर्यो होइन, पूर्वाग्रह पनि साँधिनु भएन, मानिसहरूको ज्यान गएको छ र एकपटक हामीले यस्ता घटनाहरूमा सही कानुनी प्रक्रिया अपनायौँ भने आगामी दिनमा मानिसहरूको ज्यान नजान सक्छ, भौतिक क्षति कम हुन सक्छ।
यत्तिकै हामीले हजुर हजुर
यो पछिका लागि पनि हामीले नजिर बसाउनका लागि ढिला भइसकेको छ कि होइन। सार्वजनिक सम्पत्ति तोडफोड भएको छ, जडीबुटी प्रशोधन केन्द्र हेर्नुहोस् खरानी नै भयो, मानिसहरूलाई गाडीबाट निकालेर गाडी दन्दनी आगो लगाइएको छ, दुईजना व्यक्तिको अनाहकमा ज्यान गएको छ।
हो
सम्झिने हो भने त यो कहाली लाग्दो त्रासदीपूर्ण घटना हो नि त होइन। आगामी दिनमा यस्तो घटना घटाउनका लागि मानिसहरूले 50 पटक सोचोस्, खुट्टा काम होस् हात काम होस् उनीहरूको, त्यो बाटोमा हामी पक्कै अगाडि बढ्नुपर्छ। तर त्यसको लागि कस्तो खालको समिति बन्नु पर्ला अथवा सरकारले पूर्वाग्रह पनि त साध्नु भएन नि त, तटस्थ फेयर अनुसन्धानका लागि के प्रक्रिया अपनाइनुपर्छ होला, त्यो सम्भव छ त फेरि?
होइन, यो धेरै राजनीतिकरण गर्ने विषय होइन। यसको चाहिँ कानुनी संयन्त्रहरू जे छन् त्यसैले काम गर्नुपर्छ। त्यहाँबाट कुनै पूर्वाग्रह भयो होइन नि, यो फेरि अपराधलाई फेरि राजनीतिकरण गर्नु भएन कि अपराधको राजनीतिकरण गर्यो राप्रपाले र दुर्गा प्रसाईले, पूर्व राजाले होइन, राजनीतिको अपराधीकरण गर्नुभयो।
त राजनीतिकरण त भइ नै सक्यो नि होइन।
किन भन्दा जुन चाहिँ अब अपराधलाई को सहाराबाट आफ्नो मुद्दा स्थापित गर्छु भन्नुभयो भने त्यो राजनीतिको अपराधीकरण गरे हो। अब त्यो अपराध त घटिसक्यो, अपराधलाई त अपराधी कानुनी नजरबाटै हेर्नु पर्यो नि, तर फेरि त्यसलाई चाहिँ राजनीतिकरण गर्नको लागि चाहिँ यी समितिहरूका विभिन्न कुराहरू आइरहेको हुन्छन् प्राय होइन। त्यसपछि त्यो डाइल्युट हुन्छ, त्यो विषयान्तर हुन्छ है, त्यो खालको चाहिँ अवस्था पनि आउनु हुँदैन। अहिले यो यसमा चाहिँ यदि जवाफदेही बनाइयो भने भोलि यस्तो आँट कसैले पनि गर्दैन। अब यो त तत्काल खतरा त यता माओवादीबाट पनि छ, एमालेबाट छ, काङ्ग्रेसबाट छ होइन, छ नि, अरूले पनि गरे नि, या त नयाँले पनि गरे नि, नयाँले पनि यो खालको चाहिँ प्रोभोकेसनहरू गरे नि कतिले। भनेपछि यो सबैलाई चाहिँ यदि अब भविष्यमा अपराध नहोस्, राजनीति र अपराध चाहिँ छुट्याउने क्रमको यदि सुरुवात गर्ने हो भनेदेखि चाहिँ यो मुद्दा स्थापित हुनुपर्छ। अहिले भएका अपराधहरूलाई अनुसन्धान गरेर एउटा चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ।
अब यो कानुनी प्रक्रिया अघि बढ्नुपर्छ र त्यो कानुनले के तोक्या छ, कसलाई कति अपराध भनेर के पुष्टि हुन्छ तदनुरूप होइन उनीहरूको भागमा सजाय पर्ला।
हजुर,
यो बिचमा चाहिँ अब हामीले त अहिले पूर्व राजालाई हाम्रो संविधानले एउटा स्पेसमा राखेका छौँ होइन, उनी चाहिँ त्योभन्दा पनि बाहिर आएर अब कार्यकारी हुने चाहना त राख्न पाइयो। एक थरीले के भनेका छन् भन्दाखेरि अब पूर्व राजाको सेवा सुविधाहरू कटौती हुनु पर्यो होइन, उनलाई हामीले सामान्य नागरिक मानेका छौँ भने त सामान्य नागरिकका रूपमा उनलाई किन सुविधा दिने भन्ने प्रश्न पनि छ। त्यो प्रश्न कति जायज छ? अब कसरी सरकारले ट्रिट गर्नु पर्ला पूर्व राजा ज्ञानेन्द्र शाहलाई?
अनि त्यो त हेर्नु पर्यो, उहाँलाई मन्त्री परिषदले निर्णय गरेर दिएको होला सायद, के हो छ के छ होइन, कानुन कुन कानुनमा टेकेर चाहिँ त्यो निर्णय गरियो, त्यो निर्णय हेर्नु पर्यो होइन। अब त्यो चाहिँ अब बढी सुविधा दिएको हो कि कानुनले तोकेको सुविधा दिएको हो कि बढी सुविधा दिएको हो, उहाँ सुविधा दिनुपर्ने अवस्थाको मान्छे हो कि होइन भन्ने कुराहरू हेर्नु पर्यो। सुरक्षा चाहिँ दिनुपर्ने कुरा होला, तर अरू चाहिँ भोगविलास चाहिँ को कुराहरू, सरकारी चाहिँ अरू चाहिँ वासस्थानका कुराहरूदेखि लिएर अरू चाहिँ सवारीका कुराहरूदेखि लिएर ती चाहिँ कति आवश्यक हुन् होइनन् भन्ने कुरा अब कानुनले दिएको रहेछ भने पाउने कुरा भयो, होइन भने नपाउने कुरा भयो। मुख्य कुरा भनेको त उहाँ चाहिँ शुक्रबारको घटनामा कुन हदसम्म संलग्न हुनुहुन्छ, किनभने त्यहाँ अपराध भएको छ है, त्यो दिन अपराध चाहिँ भएको छैन भन्न मिल्दैन, अपराध भएकै छ है। त्यस कारणले यो त देशको इमेज बिग्रिन्छ, देशको इमेज बिग्रिन्छ उहाँको, यो चाहिँ सारा चाहिँ हाम्रो राज्यको पनि इमेज बिग्रिन्छ, हाम्रो समग्र राष्ट्रको पनि इमेज बिग्रिन्छ यस्तो कुराले। यस्तो कुरामा छुट पाइँदैन नि। हो, यसमा चाहिँ अब राजा नै भइसकेका मान्छे, पूर्व राजा जस्तो मान्छेले चाहिँ यो आपराधिक उन्मादलाई चाहिँ अझै चाहिँ प्रोभोक गर्ने काम गर्नुभएको छ र उहाँले केही बोल्नु भएको पनि छैन। त्योभन्दा अगाडि चाहिँ उहाँको सक्रियता थियो, घटना घटेपछि उहाँको चाहिँ एउटा चाहिँ सहानुभूतिको एक थोपा पनि केही आएको पनि छैन।
तर आधिकारिक रूपमा त आन्दोलनका लागि उहाँले कतै आह्वान गर्नुभएको छैन नि, मेरो नाम प्रयोग गरियो, मेरो आह्वान नै थिएन भनेर उहाँले
त्यो भन्नुभएको पनि त छैन, मैले गरेको छैन नि भन्नुभएको छैन नि उहाँले, होइन?
उम्किन सक्ने ठाउँ त छ नि होइन।
उहाँले त मैले गरेँ, मैले भनेको छैन, मैले चाहिँ उक्साएको छैन पनि भन्नुभएको छैन। अब त जवाफदेही हुनु पऱ्यो नि, उहाँ जवाफदेही बन्न नपर्ने मान्छे हो र? यति सोधौँ न, जवाफदेही किन भन्नु भएन उहाँ अहिलेसम्म? होइन भने होइन भन्नु पऱ्यो नि।
त्यसपछि अरू राजावादीले आफ्नो ढङ्गले गर्छन् नि।
पूर्व राजाले मैले त आह्वान नै गरेको होइन, मेरो नाममा यी आन्दोलनहरू चलाइयो भनेर भन्नुभयो भने यो कतातिर मोडिन्छ फेरि अनुसन्धानको घेरा राप्रपामाथि?
अनि जे भए पनि उहाँले मुखले भन्दैमा त स्टेटमेन्ट दिएर हुने कुरा होइन, यो प्रहरीले गर्ने अनुसन्धान चाहिँ त्यही नै आएर भन्नुपर्ने हुन्छ। उहाँले अनुसन्धानको दायरामा आएर बयान दिँदाखेरि भन्नुपर्ने कुराहरू हुन्छ। त्यस कारणले उहाँले जसरी चाहिँ राजतन्त्र यदि यो चाहिँ एउटा बहसको विषय हो भने पनि राजतन्त्र आयो भने त्यसको मुख्य मै नै हो बेनिफिसियरी भन्ने जस्तो गरेर लाग्नु भएन के उहाँ। राजतन्त्रै आयो भने पनि को हो खास राजा हुनुपर्ने, रानी हुनुपर्ने को हो, त्यो त ओपन राख्नु पर्थ्यो होला नि। उहाँको एकदम भेस्टेड इन्ट्रेस्ट छ क्या यसमा। उहाँले आफ्नो लागि चाहिँ ठाउँ बनाउँदै व्यक्तिका आफ्ना निजी महत्त्वाकांक्षाको लागि चाहिँ त्यसपछि चाहिँ अपराधीहरूको सहारा लिएर हिँड्ने होइन। उहाँको धेरै कुराहरू चाहिँ अधारा पाटाहरू छन् नि। राजा हुने मान्छे, संवैधानिक राजा हुनुपर्ने मान्छेले त त्यो चरित्र अहिलेदेखि नै देखाउनु पर्ने होला नि। विगतमा त्यो चरित्र देखिया थिएन। अहिले म यो चाहिँ 15-16 वर्षमा यो कुरामा म चाहिँ सुध्रेँ भन्ने कुरा, रूपान्तरण भए भन्ने कुरा चरित्रमा देखिया भए पनि उहाँको मुद्दालाई सहयोग गर्थ्यो होला नि। चरित्रमा त झन् त्योभन्दा पनि अपराधमै संलग्न भएका मान्छेहरू, आपराधिक भाष्य बोल्ने, आपराधिक क्रियाकलाप गर्ने मान्छे, जहाँ जतिखेर जतिवटा रङ पनि फेर्न सक्ने मान्छे, त्यस्ता मान्छेलाई चाहिँ उहाँले मुख्य अभियन्ता बनाएर हिँडेपछि हरेक अभिव्यक्तिमा अपराध छ, हरेक अभिव्यक्तिमा।
अन्ततोगतो शुक्रबारको आन्दोलनले त राजा फर्काइनुपर्छ भन्ने आन्दोलनलाई नै क्षयीकरण गर्यो होइन?
त्यही नै देखियो यो राजामा संवैधानिक राजा भएर बस्ने चरित्र छैन भन्ने कुरा पहिल्यै पनि पुष्टि भएको। अब अहिले पनि फेरि चाहिँ कथम कदाचित राजतन्त्र आयो भने त अवस्था यस्तो हुन्छ भन्ने कुराको एउटा चित्र त आइसक्यो नि त। भनिसकेपछि उहाँको मुद्दालाई त क्षति गर्यो नि त। मुद्दा उठाउन पाउनुहुन्छ शान्तिपूर्ण रूपमा, अहिंसात्मक रूपमा।
तर एउटा समूहको चाहना त छ नि त फेरि राजा कुनै न कुनै बाटोबाट फर्किनुपर्छ भन्ने एयरपोर्टमा देखिएको भिडको हवाला दिँदै अरूहरूले भनिरहेका छन्, तिनको माग चाहिँ कसरी सम्बोधन हुनुपर्छ होला?
अनि यहाँ भिड चाहिँ सबभन्दा ठुलो भिड त दुर्गा प्रसाईकै छ, उहाँलाई नै बनाइदिउँ होइन। किनभने अब काङ्ग्रेसका नेता पनि हिँड्या हिँडै छन्, युवा नेता पनि, उनको पनि उत्तिकै भिड छ। अब एमालेका मान्छेको पनि, अब महेश बस्नेतको पनि त्यस्तै भिडभाड छ होइन। केपी ओलीको कुरै नगरौँ, प्रचण्डको कुरै नगरौँ, छ। देउबाको पनि होला भिडभाड, आर्जु देउबाको पनि होला, छ होला भिडभाड त सबैको छ नि। अब त्यसको त चाहिँ अनि जनतामा गएर परीक्षण हुनुपर्ने कुराहरू होला नि। ठिक छ, उहाँहरूले ल जनमत छ, हाम्रो जनमत छ, अथवा पार्टीको घेराभन्दा बाहिरबाट पनि मान्छेहरू पार्टी सदस्यता जेसुकै भए पनि अलग ढङ्गले मान्छेले सोचिरहेछन् भन्नुहुन्छ भने पनि ठिक छ, जनमत सङ्ग्रहको माग गर्न सक्नुहुन्थ्यो होला। तर चाहिँ जबरजस्ती त गर्न पाइएन नि। जनमत सङ्ग्रहबाट अथवा संविधान संशोधनबाट यी कुरा संविधानमै लेखिया छ नि। तर उहाँहरूले त्यसलाई चाहिँ अगाडि ल्याउनु भएन त्यो विषयलाई। त्यसपछि जबरजस्ती चाहिँ अपराधको बाटोबाट हिँड्न थाल्नुभयो। अब अपराधको बाटोबाट हिँड्नेलाई त कानुनकै दायरामा ल्याउनु पर्यो नि।
भोट पाइन्न भन्ने भयले पनि हुनसक्छ होला।
हजुर,
अर्को अब यो घटना घटिसक्यो होइन, तर राजा, पूर्व राजाले आह्वान गर्नुभयो, राप्रपा मिसियो, दुर्गा प्रसाई मिसियो, त्यो एक ठाउँमा छ। स्थानीय प्रशासनको त्यो चुस्ततामा प्रश्न गर्न मिल्दैन, जस्तो एउटै मितिमा दुईटा त्यो ठुलो समूहलाई आन्दोलनका लागि किन अनुमति दिएको भनेर प्रश्न पनि गर्न मिल्ला नि त होइन?
होइन, अनुमति त दिनु केही बिग्रिएन होइन।
तर मुठभेडको त त्यहाँ सम्भावना हुन्छ नि, अलग्गै ठाउँमा भए पनि दुईटा प्रतिशोधका लागि आएको जस्तो देखिन्छ नि त, एउटै मिति तय गर्नुले त धेरै कुरा बताइरहेको हुन्छ नि होइन र?
हजुर, अलग अलग ठाउँमा दियो, अलग अलग ठाउँमा। हजुर, त्यो त होइन, उसले चाहिँ अब राज्यको शक्ति कति छ भन्ने कुरा यदि चाहिँ उसलाई विश्वस्त छ भनेदेखि चाहिँ दिने कुरा हो। तर जे भयो यतापट्टि गृहमन्त्रीको चाहिँ धेरै ठुलो कमजोरी छ। किन भन्दा गृहमन्त्री त्यहाँ चाहिँ अब गोली चलाउनु पर्ने अवस्थासम्म आयो, बल प्रयोगको कुरा। अब बल प्रयोग गर्नलाई सिडिओलाई पनि डर लाग्यो, आइजिपीलाई पनि डर लाग्यो, गृहमन्त्री पनि कानुन पढेका मान्छे, मैले आदेश दिएर कोही मरिहाल्यो भनेदेखि म पर्छु कि भन्ने भयो उहाँलाई। मलाई त्यही लाग्छ। त्यस कारणले उहाँहरूको यो चाहिँ अकर्मण्यता थियो त्यो दिनमा। सुरुमै नियन्त्रण गर्ने कुरा, सुरुमै रोकथाम र नियन्त्रण गर्ने कुराबाट उहाँहरू चुक्नुभयो। त्यस कारण उहाँहरू नै अब राज्यमा बसेका, राज्यको अख्तियारी प्रयोग गर्नेहरू नै उहाँहरूको चाहिँ मानसिकता नै त्यो डिभाइडेड छ कि अहिले पनि के गर्दा ठिक हो बेठिक हो भन्ने कुरा उहाँहरूलाई पनि थाहा छैन अहिले।
फेरि आन्दोलनको त अब भिडको त कुनै संस्कार हुँदैन, नियम पनि हुँदैन होइन, जे पनि गर्न सक्छ नि त भिडले त।
होइन, भिडको त जो आयोजक हो उहाँले अपिल गर्नु पर्यो भन्नु पर्यो नि, जसलाई अनुमति दिने हो नि। तर तपाईँले सुरुदेखि नै यसलाई शान्तिपूर्ण बनाउनु होला, अहिंसात्मक बनाउनु होला, त्यो अपिल गर्नुहोस् होइन। एउटा चाहिँ त्यो त्यस्तो खालको सूचना दिइराख्नुहोस्, त्यहाँ आह्वान गरिराख्नुहोस्, अथवा त्यो दिनको तपाईँहरूको कार्यक्रम के के हो त्यो पनि त माग्न सकिन्छ नि, के के हो, तपाईँहरू जाने रुट कता कता हो, यो कुरा त चाहिँ पहिले नियमन गर्न सकिने विषय हो नि।
सरकारले कम आकलन गरेको थियो शुक्रबारको त्यो
जे भए पनि, सानै भए पनि त्यो कुरा त सुरुमै सोधिनुपर्छ। यति ठुलो कुरालाई एउटा सिडिओको हातमा छोडेर हुँदैन। सिडिओले गृहमन्त्री, गृह सचिव, गृहमन्त्री, आइजिपी सबैसँग बसेर गर्नुपर्ने कुरा छ। सिडिओ भने त के हो र, एउटा सहसचिव तहको मान्छे हो। अहिले सहसचिव तहको मान्छेलाई कसले मान्छ र यहाँ? मान्दैन नि अहिले। त्यस कारणले गर्दाखेरि यसमा त्यो खालको उहाँहरूको कुनै पनि तयारी चाहिँ देखिएन यसमा,
सुरक्षा चुस्ततामा सरकार चुकेको हो।
यसमा चुकेको। किन भन्दा राज्यसँग त अरू संयन्त्र छन्, उहाँहरूको चाहिँ आफ्नो एजेन्सीहरू छ, इन्टेलिजेन्सहरू छ होइन, सबैतिरबाट आउँछ त्यो सबै कुरा। इभन चाहिँ यस्तो विषयहरूमा आर्मीसँग पनि सूचनाहरू हुन्छ, पूर्व सूचनाहरू हुन्छ, त्यो सूचना पनि सेयर गर्नु पर्यो, पूर्व आकलन गर्नु पर्यो नि। हिंसालाई रोकथाम गर्ने हो भनेदेखि त पहिल्यै चाहिँ सुरुमा हुनै दिनु भएन नि, भड्केपछि त भड्किहाल्यो नि त्यसपछि
घटनापछि सरकारले गरेको रेस्पोन्स चाहिँ कस्तो लाग्यो तपाईँलाई?
होइन। घटनापछि हजुर
कर्फ्यू आदेश जारी भयो, सेना नै तैनात गरियो, घटनापछि सरकारले चालेको कदम चाहिँ?
होइन, थप हिंसा नहोस् भनेर त गर्नै पर्छ, गर्नुपर्छ त्यो त। कर्फ्यू लाग्दैमा त्यो चाहिँ गर्ने नहुने भन्ने कुरा होइन होइन। कर्फ्यू लाग्यो, अब सेना अथवा प्रहरी चाहिँ आयो, त्यसपछि अब फेरि दमन गर्न थाल्यो भने त्यो चाहिँ त्यो वर्जित कुरा हो। तर कर्फ्यू लगाएर त्यो चाहिँ हिंसा भड्किन नदिने भन्ने कुरा त्यो जायजै पनि हुन्छ
अब संविधान निर्माणको पनि 17-18 वर्षपछि आज हामी यो अवस्थामा छौँ। एक थरीले राजा फर्काउनुपर्छ भनिरहेछन्, अर्को थरीले चाहिँदैन भनिरहेछन्, मुठभेड नै भयो होइन। के हाम्रो संविधान जोखिममा छ? के हामी इतिहासकै अप्ठ्यारो समयमा छौँ? अथवा यो लोकतन्त्रमा यो भइ नै राख्छ, हामी यसैलाई परिमार्जन गर्दै अगाडि बढ्ने हो? आजको अवस्थालाई चाहिँ कसरी चित्रण गर्नुहुन्छ?
होइन। यो जोखिममा त पारि नै सके होइन। संविधान संशोधनकै लागि भनेर दुईटा ठुला दल संसारमा नभएको चाहिँ अभ्यास यिनीहरूले गरिरहेछन्। दुईटा ठुला दल मिलेर दुई तिहाईको सरकार बनायो भनेका छन्। के को लागि भन्दाखेरि चाहिँ संविधान संशोधनको लागि।
संशोधनको त फेरि केही पनि प्रयास अगाडि बढाएको छैन।
त्यसकारणले संविधानमाथि दोषारोपण त यिनीहरूले सुरु नै गरिसके। जब यिनीहरूलाई अब संविधानको माया छैन, संविधानलाई दोषारोपण यिनीहरूले गर्छन्, जसले चाहिँ बनाए 8-9 वर्ष लगाएर बनाए, त्यसपछि आफैले अभ्यास गरे, सम्पूर्ण राज्यको चाहिँ अधिकार आफैले प्रयोग गरे, आलो पालो गरे, सबैले गरे यिनीहरूले। संसारको उत्कृष्ट बनायो पनि भने आफैले चाहिँ अभ्यास पनि गरे र अहिले आएर संविधानलाई दोषारोपण गर्छन् भनेदेखि अब संविधानले पाउनुपर्ने मर्यादा त पाउन छोड्यो। अब संविधानले मर्यादा पाउन छोडेपछि अब उनीहरूले नै यो संविधानमाथि भङ पार्ने कुराको सुरुवात गर्छन्, त्यो पनि गलत ठाउँमा बसेर, अपवित्र ठाउँमा बसेर गर्छन् भनेदेखि चाहिँ अब आम जनताले अब यो संविधानको स्वामित्व लिनुपर्ने, संविधानलाई मर्यादा गरिराख्नुपर्ने भन्ने कुरा चाहिँ अब व्यवहारमा त्यो कुरा अब
अब के हामी नयाँ संविधान निर्माणको बाटोमा जानु पर्यो त? त्यसो भए
होइन। यही संविधान पनि अब यिनीहरू यी पात्र
अब हामीले बनाएको संविधान त्यही नै हो, हामीले मानेका नेताहरू तिनै हुन्, मानेको भन्दा पनि भोट दिएर पुर्याएका नेता तिनै हुन्, नयाँ भनिएको पनि देखियो।
होइन, यो प्रणाली, अहिलेको प्रणाली संसदीय लोकतन्त्र उनीहरूको कब्जामा पर्छ भनेदेखि चाहिँ अब मलाई लाग्छ यो त्यो कब्जाबाट मुक्त गर्नको लागि चाहिँ अर्को कुनै निकास खोल्नुपर्ने पनि हुनसक्छ।
त्यो निकास भने त चुनाव होइन र, चुनावले नै बनाएको परिपाटी हो नि त। फेरि त्यो त्यो संरचना चुनावले तय गरिदिएको होइन त।
हो, त्यही त। अब
लोकतन्त्रको सबैभन्दा राम्रो निकास भने त चुनाव हो।
जनताको माग चाहिँ अब बिस्तारै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जो चाहिँ पूर्ण लोकतन्त्र हो त्यो अहिले चाहिँ पूर्ण लोकतन्त्र मान्न सकिनँ मैले, किन भन्दा पूर्ण लोकतन्त्र भएको भए यी गल्ती कमी कमजोरीहरू सुधार्दै जान्थ्यो, सुधार उन्मुख हुन्थ्यो। लोकतन्त्रमा हरेक कुरा सुधार उन्मुख हुन्छ, शुद्धिकरण हुन्छ। तर चाहिँ यहाँ सुधार उन्मुख देखिन, झन् पछि झन् विकृतिहरू आए। त्यस कारणले अब यसबाट बाहिर निस्किने हो भनेदेखि मलाई लाग्छ पूर्ण लोकतन्त्रको अभ्यास हुनुपर्छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने र उसले चाहिँ फुल टर्म गर्ने, अब एक वर्ष आधी वर्ष आलो पालो गर्ने, 80 वर्षको मान्छेलाई पर्खिराखेको छ।
अघि
अब उनी हुँदा को को व्यापारीले के के चाहिँ सहयोग पाउने हुन्, अहिलेका हुनुहुन्छ उहाँसँगबाट को कोले पाउने हुन्, आलो पालो यही खाने कुरा मात्रै भइरहेछ।
तपाईँले भन्नुभयो नि प्रत्यक्ष निर्वाचित कार्यकारीमा हामी गयौँ भने सम्भवतः हाम्रो लोकतन्त्र उन्नत हुन्छ होला भने जस्तै। अब अघि हामीले भिडको पनि कुरा गऱ्यौँ होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी पनि हाम्रै मतबाट बन्ने होला। त्यो मत, त्यो भिड चाहिँ दुर्गा प्रसाई मान्छे जस्तो पात्रमा सोझियो भने चाहिँ के हुन्छ? त्यो खतरा पनि छ नि, छैन?
अब जनतालाई त्यस्तो धेरै हजुर
जसरी हाम्रो समाज अगाडि बढिरहेछ, जसरी हामीले नायकहरू मानिरहेछौँ, त्यसले त दुर्गा प्रसाई जस्तो पात्रलाई होइन मत दिने अथवा ठुलो भिड त्यता सोझिने पनि त खतरा छ नि त।
होइन, यो पनि सम्भावना हो, तर त्यो सम्भावना नहोस् भन्नको लागि चाहिँ राम्रो नेता नै आओस् भन्नको लागि होइन, सद्बुद्धि सद्विवेक भएकै नेता होस् भन्नको लागि अब जनतामा पनि एक किसिमको परिपक्वता आउनुपर्छ, होइन?
तर आजको दिनमा त्यो परिपक्वता त देखिएन नि।
आजको दिनमा त अब बाई डिफल्ट यिनीहरू नै नेता हुने भयो नि, हामीले रुचाएका छैनौँ तर यिनीहरू नेता भएको भइछन् नि। किन भन्दा अप्रत्यक्ष छ नि, हामीले भोट हालेको छ एउटालाई, सांसदलाई पो भोट हाले हो त, होइन? सांसदलाई भोट हाले हो, तर उसले गएर कहाँ कहाँ भोट हाल्छ, कतातिर एलायन्स गर्छ, छिनमा एकातिर छ, छिनमा एकातिर छ।
दलहरूमा पुस्तान्तरण भयो भने शुद्धिकरण हुन्छ नेपाली राजनीति, त्यो आशा गर्ने ठाउँ त छ नि।
शुद्धिकरण त अवश्य हुन्छ नि, होइन? अवश्य हुन्छ शुद्धिकरण चाहिँ। पुस्तान्तरण भयो भने पनि धेरै फरक पर्छ,
त्यो पुस्तान्तरणको लागि त फेरि दलभित्रैबाट गृह कार्य हुनु पर्यो नि त, होइन?
त्यहाँ पनि हुनु पर्यो। अब तर त्यही हो कि अब केहीको चाहिँ रजगज चल्या छ, त्यो रजगज तोड्ने यही संसदीय व्यवस्थाभित्रबाट तोड्ने हो भनेदेखि त अहिले संसदीय व्यवस्थाको सबैभन्दा चाहिँ शक्तिशाली सरकार त अहिले नै हो, किनभने दुइटै संसदवादी दलहरू परे, यो उत्कृष्ट हुनुपर्थ्यो, तर अहिले नै लगेर यिनीहरूले डेड इन्डमा लगेर छोडे। संसदीय व्यवस्थाको जसरी राजतन्त्रको नष्ट गर्ने काममा चाहिँ तत्कालीन राजाको मुख्य भूमिका रह्यो, यो संसदीय व्यवस्थालाई नष्ट गर्नेमा पनि यही दुईटा संसदवादी दलहरूको मुख्य भूमिका रहने भयो। किन भन्दा यिनीहरूले उत्कृष्ट कार्य सम्पादन अहिले देखाउनु पर्थ्यो, तर देखाउन सकेनन्। सबभन्दा नालायक असफल सरकार यही नै बन्दैछ अहिले,
यो बिचमा आशा गर्ने आधार कतै केही देख्नु भएको छ?
यो सरकारबाट छैन।
अर्को सरकार पनि त फेरि यही खेमाबाट यसरी नै त भन्छ। अब शेरबहादुर देउवालाई नेतृत्व हस्तान्तरण गर्ने भन्दै हुनुहुन्छ,
यसै होइन, अहिले बनिसकेको छ नि। अब शेरबहादुर देउबा त बनि नै पालोमा त हुनुहुन्छ नि उहाँ, आलो पालो हो, होइन? त्यहाँभित्र भएका खुब अल्टरनेटिभ लिडरसिप भन्नुहुन्थ्यो उहाँ, भनेका थियौँ सबैले, त्यहाँ पनि देखिहाल्यो नि। अहिले थपडी बजाएर हिँडिरहनु भएको छ उहाँहरू पनि। नेता बन्न लायक हो कि होइन, अब नयाँ पुस्ताको हो कि पुरानै पुस्ताको, अब के भन्ने उहाँलाई, चरित्र के हो, पुरानै पुस्ताको चरित्र लिएर बस्नु भएको छ त्यहाँ,
उमेरले मात्रै त नयाँ भइँदैन नि, होइन?
त्यही त देखियो नि, होइन?
विचार नयाँ चाहियो, प्रश्न गर्न सक्ने उति हुनु पर्यो।
भन्नु पर्यो यो एकदम एकदम यो अहिले संसदीय व्यवस्था एकदम उत्तम छ, अब चाहिँ देउबा सबभन्दा उत्तम हुन्, ओली चाहिँ सबभन्दा उत्तम हुन् भन्नु पर्यो, पुष्टि गर्नु पर्यो नि। कतिचोटि प्रधानमन्त्री हुनुपर्ने हो, मन्त्री नै 19चोटि भइसक्नु भएको छ, होइन? त्यही त दियो नि अहिलेसम्म।
यो बिचमा दलहरूमा चाहिँ दोस्रो पुस्ता अथवा तेस्रो पुस्ताका नेताहरूमा एक प्रकारको निरीहता देखिएको छ नि, त्यो निरीहता चाहिँ के छ?
उहाँहरूको स्वार्थ छ, उहाँहरू एकदम त्यो चाहिँ ढोकेर बस्नु भएको छ, ढोकेर बस्नु भएको छ, त्यो चाहिँ त्यस्तो हुँदैन।
भाग्न पाइएला भनेर
लिडरसिप भनेको त ढोकेर बसेर पाउने चिज होइन, त्यो खोज्ने भने एसर्टिभ हुनु पर्यो।
खोज्नु पनि पर्यो कहिलेकाहीँ, होइन? माग्नु पर्यो,
खोज्ने भनेको चाहिँ फेरि अब यो हिंसाकै भाषा होला, होइन? एसर्टिभ हुनु पर्यो नि, किन भन्दा पार्टी पङ्क्तिभन्दा बाहिरको मान्छेले यत्रो सपोर्ट गरिरहेको छ, यत्रो जनमत छ, पार्टी बाहिरको समर्थन सद्भाव चाहिँ केही होइन भन्ने कुरा सोच्नुभयो नि केही साथीहरूले, हो त्यो चाहिँ उहाँहरूलाई आत्मघात गरौँ।
माग्न पर्यो। पार्टी बाहिरको सद्भावले पनि फेरि केही नहुने रहेछ, अन्ततोगतो पार्टीभित्रको डाइनामिक्स मिलेन भन्ने भन्ने।
उहाँहरूलाई यो आम जनतामाथि विश्वास छैन, त्यसपछि विश्वास कोसँग हुन्छ भन्दा त्यसपछि व्यापारीसँग मिल्ने, त्यसपछि चाहिँ अब भ्रष्ट नेतासँग मिल्ने, अरू खुफिया एजेन्सीहरूसँग मिल्ने, होइन? राज्य शक्ति प्रयोग गरेर दमन गरेर चाहिँ आफूमाथि जाने भन्ने त्यस्तो खालको षड्यन्त्रमा लाग्नुहुन्छ त्यसपछि।
अब समय पनि कम छ, अन्तिममा चाहिँ यो शुक्रबारको घटना आगामी दिनमा नदोहोरियोस् भन्नको लागि यो घटनाले चाहिँ कसरी निचोड पाउनुपर्छ होला, कुन प्रोसेसमा को कसरी अगाडि बढ्नुपर्छ होला अन्तिममा?
होइन, यसमा नेपाल प्रहरीले एकदम निष्पक्ष भएर अनुसन्धान गर्नुपर्छ, अनुसन्धानको दायरामा जोसुकैलाई पनि ल्याउनुपर्छ र चाहिँ त्यसमा अब मुद्दै चलाउनु नपर्ने मान्छेलाई जबरजस्ती तानेर मुद्दा चलाउने कुरा हुँदैन, तर मुद्दा चलाउनु पर्ने तहको संलग्नता जस जसको छ त्यो सबैलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ र चाहिँ भोलि यदि छोड्नु पर्ने रहेछ भनेदेखि चाहिँ सफाइ पाउनुपर्ने मान्छे रहेछ भनेदेखि अदालतले सफाइ दिन्छ। हामीले यही कुरा रवि लामिछानेको हकमा पनि भने हो। यही कुरा चाहिँ अहिले राजा, पूर्व राजा ज्ञानेन्द्र अथवा चाहिँ राप्रपाका केही नेताहरू अथवा चाहिँ राप्रपाभन्दा बाहिरका चाहिँ दुर्गा प्रसाईहरूको हकमा पनि यही नै भन्छौँ हामी त।
अहिले अनुसन्धानको घेरामा दुर्गा प्रसाई, पूर्व राजा ज्ञानेन्द्र, राप्रपाका नेता पर्नु पर्यो, होइन?
होइन, को को अरू मैले नाम पनि किन नाम लिने, व्यक्तिको धेरै नाम पनि किन लिने, पूर्वाग्रही भइएला फेरि प्रहरीले त्यही सोच्ला फेरि ओहो यो त बाहिरबाट नाम आएको आइछ, हामीले छोड्नै मिल्दैन, जबरजस्ती गर्ला, अब त्यो पनि नहोस्।
घटनाक्रमले त्यो देखाछ नि। नवराज सुवेदीले पनि नेतृत्व लिनुभएको थियो नि, उहाँ त अहिले नजरबन्दमा हुनुहुन्छ क्यारे।
होइन, उहाँ पनि पर्नुपर्छ, उहाँ पनि पर्नुपर्छ, उहाँ पनि पर्नुपर्छ, किनभने उहाँले पनि जसले चाहिँ आयोजना गर्यो नि, आयोजना गर्ने मान्छे त अनुसन्धानको दायरामा आउनै पर्यो नि।
त्यो कन्भिक्सनका साथ हाम्रो प्रहरी सुरक्षा संयन्त्र अगाडि बढ्न सक्छ।
गरेन भने अब स्टेट फेलियर हुन्छ, त्यसमा कुनै दुविधा छैन। स्टेट फेलियरको प्रस्थान बिन्दु यही नै हुन्छ त्यसपछि, यो चाहिँ त्यतै उन्मुख हुन्छ त्यसपछि।
हवस्, यहाँलाई समय र विचारका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले शुक्रबार तीन कुनेमा राजा फर्काउने आन्दोलनका क्रममा घटेका घटनाहरू कसरी अगाडि बढे, ती घटनामा संलग्नहरूलाई कसरी कानुनी प्रक्रियामा ल्याइनुपर्छ, अबको अगाडिको बाटो के हुन सक्छ, यिनै विषयमा छलफल गर्यौं। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।